जाडो भएको कारणले बाजे पनि सुतिरहनु भएको छ। हामी पनि ढल्कियो, उठ्यो, बस्यो, घरभित्रको भित्रै नै छौँ। बाहिर जान त्यति साह्रो सजिलो चाहिँ छैन। च्यानेल कि चनेल के भन्छ त्यो पर्फ्युमलाई त 750 सेकेल पर्दो रहेछ। अनि 750 सेकेल भनेको नेपालको 27,000देखि 30,000सम्म पर्न पुग्दो रहेछ। अनि त्यत्रो त म कसरी किन्न सक्छु हौ मित्रहरू। Hello everyone, good morning and welcome back to my new another vlogs. जाडो र वार बढे सँगसँगै यहाँको आजभोलिको मौसम पनि एकदमै चिसो भएको छ। अनि सबैजना सन्चै हुनुहुन्छ होला नि, हामी पनि सन्चै छु। अनि आजको ड्युटी र भ्लग मैले स्टार्ट गरिरहेको छु ठ्याक्कै बिहानको 12 बज्नै आँट्दा, बिहानको भन्दा पनि दिउँसोको। जति बेला पनि सुत्ने अनि जति बेला पनि उठ्ने भएपछि बिहान दिउँसो बेलुका पनि थाहा नहुने रहेछ। अनि अहिले चिसो पनि भएको कारणले जहिले बिहानै जस्तो लागिराख्ने क्या। जाडो भएको कारणले बाजे पनि सुतिरहनु भएको छ। हामी पनि ढल्कियो, उठ्यो, बस्यो, घरभित्रको भित्रै नै छौँ। बाहिर जान त्यति साह्रो सजिलो चाहिँ छैन। अब एकछिनमा दबाई चाहिँ किन्न जानुपर्ने छ बोजूको लागि। अनि खतुल पनि त्यहाँ सुतिरहेको छ। सो फटाफट म दबाई लिन आइपुगिसकेको छु यहाँनिर। अनि अहिले दबाई किन्ने ठाउँ पनि सरेर यहीँ सुपर मार्केटभित्र नै परेको छ। सो भित्र जानुभन्दा पहिला बाजेको लभ लेटरलाई पनि चेक गरिदिइहालौँ। केही आएको रहेन रहेछ, एउटा यो न्युज पेपर पत्रिका मात्रै आएको रहेछ। अहिले हाम्रो फार्मेसी सरेर यो भित्र परेको छ। फार्मेसी भए पनि यहाँनिर एकदम यो चाहिँ पर्फ्युमहरू पाउँछ केटीहरूको लागि। अनि यो हेर्नु न, नेपालमा च्यानेल च्यानेल भन्थ्यो, यसको दाम त 750 रहेछ। एकजनाले मलाई पठाइदिनु न हौ भन्दै हुनुहुन्थ्यो। बोजूको दबाई लिइसकेँ। अब मैले यहाँबाट दुईवटा इकोनोमिका लानुपर्ने छ। 15 सेकेलमा दुईवटा ग्यालेन रहेछ, त्यो भएर पनि लानु आँटेको। अरू बेला चाहिँ एउटालाई नै 15 सेकेल पर्छ यो। यहाँबाट मलाई एउटा चिकन ससेस पनि लानुपर्ने छ आज दिउँसो खानको लागि। हिजो मैले एउटा किचन पेपर लान बिर्सेछु, अनि यहाँबाट मैले एउटा लिइसकेको छु। च्यानेल कि चनेल के भन्छ त्यो पर्फ्युमलाई त 750 सेकेल पर्दो रहेछ। अनि 750 सेकेल भनेको नेपालको 27,000देखि 30,000सम्म पर्न पुग्दो रहेछ। अनि त्यत्रो त म कसरी किन्न सक्छु हौ मित्रहरू। म त AXCX लेखेको पर्फ्युम लगाएर हिँड्छु, जसलाई 14 सेकेल पर्छ इजरायलमा। अनि 30,000मा त म अहिले घर बनाउँदैछु। अनि घरमा अहिलेको एउटा कम्बोर्डलाई 30,000 पर्दो रहेछ, टोइलेट कम्बोर्डलाई। त्यो पो किन्थ्यो मलाई। त्यो टोइलेट कम्बोर्ड किन्न नसकेर यहाँ म बसिराखेको छु। सो नरिसाउनु होला है साथीहरू, च्यानेल चाहिँ मैले पठाउन सक्दिनँ। धेरैजनाले वारको बारेमा नि सोधिरहनु भएको थियो के हुँदैछ भनेर। यो जति पनि नेम लिस्ट थियो अहिले त्यो सबै ठाउँमा चाहिँ बिहानदेखि एट्याक भएको भएकै छ। अनि अहिले जुन एट्याक भएको ठाउँ हो त्यो चाहिँ नयाँ ठाउँको नेमहरू थियो। जति बेला चाहिँ साइरेन बज्छ त्यति बेलाको चाहिँ ठ्याक्कै यहाँ दिइहाल्छ टिभीमा। र कसैले थाहा छैन भने जति जुनै पनि टिभीको च्यानलको छेउमा चाहिँ यसरी नेम लिस्ट आउँछ, पढ्नु जान्नुहुन्न भने चाहिँ त्यो चाहिँ जहाँ त्यो एट्याक भइरहेको ठाउँहरूको नाम है त। अनि अहिले यो एट्याक भएको चाहिँ दिउँसोको 3 बजेर 5 मिनटमा हो। थुप्रोजनाले कमेन्ट गरिराख्नु भएको थियो इजरायलमा आइरन ड्रोन छ होइन, त्यसले सबै छेक्छ भनेको सुनेको थिएँ त भनेर भन्नुभएको थियो। यहाँ आइरन ड्रोनले छेक्नु चाहिँ छेक्छ, तर यहाँनिर एकैचोटिमा 200देखि 2000 3000सम्म हानेको चाहिँ यहाँनिर घटनाहरू छ। अनि त्यति धेरै एकैचोटिमा एट्याक हुँदाखेरि चाहिँ सबैलाई छेके पनि एउटा न दुईटा चाहिँ मुनि झर्छ झर्छ झरिरहेको नै अहिले मैले देखेको छु भने माथि नै डिसमिस भएको बेलामा पनि त्यहाँबाट आगोको मुस्लाहरू झर्ने अनि त्यो खोका हुन्छ नि त्यो पड्केको त्योहरू झर्ने भएर अनि मुनि चाहिँ मानवीय क्षति र धनजनको क्षति हुने भइरहेको छ।
सापाले स्नेहा हेर्नु है के साह्रो।
र आइरन ड्रोन र यो रकेटमा चाहिँ धेरै फरक रहेछ। आइरन ड्रोनले रकेटलाई चाहिँ सजिलैसँग डिसमिस गर्दो रहेछ। अनि यो ड्रोन उडेर आएको बेलामा चाहिँ ड्रोनलाई चाहिँ छेक्न अलिक गाह्रो हुँदो रहेछ। त्यही माथि पनि हाइटमा डिपेन्ड पर्दो रहेछ। त्यो ड्रोन चाहिँ एकदम मुनि लो हाइटमा उडेर आयो भने चाहिँ झन् छेक्न एकदम गाह्रो हुँदो रहेछ। रकेटले भन्दा पनि आइरन ड्रोनले धेरै यहाँनिर क्षति पुर्याएको छ भने साइरेन पनि रकेटले भन्दा एकदमै धेरै चाहिँ यो ड्रोनले नै बज्ने गरेको छ। त्यो जहाँ जहाँबाट उडेर जान्छ जति लो हाइटमा त्यो त्यो क्षेत्रमा चाहिँ पुरै नै साइरेन बज्छ। अनि रकेटको भन्दा धेरै चाहिँ साइरेन बज्ने पनि यो ड्रोनको नै हुन्छ। त्यही भएर पनि हामी अनावश्यक काममा बाहिर निक्लिनु हुँदैन भनेर अहिले पनि भनि नै राखेको छ र मानिसहरू निक्लिएको पनि छैन, अति आवश्यक काममा मात्रै निक्लिरहेको छ, टाढो टाढो गएको छैन। हिजोकै घटना पनि मैले भनिहालेँ, हिजो कारमा झरेको थियो, हाम्रो टाउकोमा पनि झर्न सक्छ। त्यो भएर अति आवश्यक काममा बाहिर पनि ननिस्क्यौँ। निस्किनै पर्छ भने पनि आफूलाई सबै लोकेसनहरू थाहा हुनुपर्छ। यदि साइरेन बजेर एट्याक भयो भने म यहाँ गएर चाहिँ लुक्न सक्छु, यहाँनिर म मात्र मिक्लात छ भनेर हामीले हिँड्नुपर्ने हुन्छ। बेलुकाको रात परिसक्यो, हेर्नु न कस्तो धुम्म परेको जस्तो छ है, जाडो छ एकदमै। जाडो भएकै कारणले गर्दाखेरि पनि आज दिनभरि मैले यो जम्पर खोलिएन, पुरै जाडो छ नि त। बाजेलाई पनि मैले बेलुकाको चिया कफी दिइसकेको अनि मैले पनि पिसकेको, बोजूले पनि पिउनु भइसक्यो। बोजू अहिले टिभी हेर्दै हुनुहुन्छ। बोजूलाई त सुताउनु पर्दैन, तर बाजेलाई चाहिँ मैले बल्ल बल्ल सुताइदिइसकेँ। आजभोलि बाजेलाई सुताउनु एकदमै गाह्रो हुन्छ, त्यो एकदम झगडा गर्ने बच्चा हुन्छ नि त्यस्तै भएको छ त्यो बिमारले गर्दाखेरि। तर बाजे चाहिँ त्यो खालको मान्छे चाहिँ होइन। 11:30 हुन आँटिसक्यो रातको। खतुल त झन् यहाँ पुरै मस्त निन्द्रामा छ, ए नाम बोलायो भनेर हेर्दैछ। अनि बाजे बोजू सुताइदिइसकेको मैले। अब म पनि सुत्नुपर्ने हुन्छ अब भटाभट। अनि भिडियोलाई एडिट गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ। त्यो गर्दा गर्दा फेरि 12 नै बज्छ रातको। खतुलको खाना पनि रेडी भइसकेको छ, खाना पानी नै। खतुल निन्द्रा पुग्न आँटिसकेछ। अब एकछिनमा यो बाहिर घुम्न जान्छ अनि फेरि यहीँ आएर सुत्छ होला सायद। सो आजको दिन त मेरो यसरी नै बित्यो, अनि तपाईँहरूको पनि राम्रोसँग नै बित्यो होला। अनि I hope आजको भ्लग पनि तपाईँहरूलाई मन पर्यो होला। अनि मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.